साथीहरू, welcome back to my another video. म हिक्मत बिसी आज फेरि अर्को नयाँ भिडियो ल्याएर आएको छु र आज जाँदैछौँ क्यानबेरा। म मात्र होइन, दाइ र म दाजुभाइ हामी क्यानबेरा जाँदैछौँ। दाइ एकछिन बाहिर निस्किनु भएको छ सामान किन्नको लागि। अनि आज क्यानबेरा दाइको हामी पासपोर्टको लागि जाँदैछौँ। आज म फर्स्ट टाइम क्यानबेरा जाँदछु र अब पहिले त्यसरी जाने मौका पनि मिलेन। अनि काम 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 के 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 भएर त्यस्तै भयो भनौँ न। एक्सक्युजको कुरा होइन, तर घुम्न मन त मलाई पनि लाग्छ, तर के भइदियो भने अब सबै ट्याक्क नमिलिदिने कि। सो आज दाइ र म जाँदैछौँ। आज क्यानबेरा अन the way सबै भिडियोहरू देखाउने नै छु। ल दाइ, तपाईँको इन्ट्रोडक्सन दिनुहोस् त।
हेलो, मेरो नाम चाहिँ अशेष सिमखडा, घर चितवन, नेपाल, हाल अस्ट्रेलियामा बसोबास गर्दै आएको 8 वर्ष जस्तो भयो। पेसाले ड्राइभिङ काम गर्छु, ट्रक ड्राइभिङ काम। अहिले चाहिँ म र भाइ चाहिँ यसो सानो एउटा कामले नेपालिज एम्बेसी क्यानबेरातिर प्रस्थान गर्दैछौँ।
हामी सिधै टनेल भएर जाने हो?
टनेल हुँदैन यार।
हो?
यतैबाट यो तिम्रो किङ जर्ज रोड, यो किङ जर्ज रोड हो, सेन्टेनरी ड्राइभ अगाडि पुगेपछि त्यहाँबाट अनि ठ्याक्कै राइट हाल्यो। अलि माथि गयो।
ए, बिचमा हामी स्पिड कति कति जान्छौँ त रोडमा?
बिचमा हामी 110, 117।
है, अहिले हामी 70को स्पिडमा छौँ।
अहिले चाहिँ हामी 70को स्पिडमा छौँ।
तपाईँले त मोबाइल कण्ठै रहेछ दाइ, पुरै रोड नै कण्ठ रहेछ।
अलिअलि।
जे होस् ल।
कहिलेकाहीँ चाहिँ म लगाउँछु गुगल म्याप, के हुन्छ अरे गुगल म्यापले अगाडि पुलिस भएको यताउता मान्छेले रिपोर्ट गर्दै हुन्छन् कि भाइ, मोबाइल स्पिड क्यामेरा, पुलिस यताउता भएको, पुलिसहरू भएको यताउता रिपोर्ट गर्दै हुन्छन्, थाहा हुन्छ। त्यस्तो ब्लाइन्ड पनि हिँड्दिनँ म।
ए, ठिक छ। अहिले चाहिँ हामी सिधै क्यानबेरा नरोकिकन जाने प्लान गरिरहेका छौँ, किनभने अहिले हामी 10 बजे त्यहाँ अफिस आवरमा पुग्नुपर्ने छ। हामी 7 बजे निस्किनुको कारण पनि त्यही हो, काम पहिले गरेर त्यसपछि हामी घुम्ने प्लानमा छौँ, होइन त दाइ?
एकदमै हो। होइन, एकछिन बिचमा 10-15 मिनट त्यहाँ एउटा लुकआउट पनि छ, यसो बस्दा केही फरक पर्दैन भाइ, हामी रोक्ने त्यहाँ।
ए ल, त्यसो भए एकछिन रोक्ने, त्यो पनि त्यो गर्दा नि केही भएन, तर हामीलाई ढिलो नहोस् त्यही।
एकछिन रोक्ने। हुँदैन ढिलो, 10:30सम्म म्याक्सिमम् उनीहरू 10 बजी खोल्ने हो, सेटअप यताउता 10:30 ठिक्क हुन्छ।
है, त्यही हो। यो बाटो कता जान्छ दाइ?
यो बाटो पारामाटा मिलपेरा,
ए, एक्जिट भएर निस्किने।
एक्जिट भएर यता जाने यता जाने, राइट लाग्यो भने तिम्रो यो हेनरी लोसन ड्राइभबाट पारामाटा, उता लेफ्ट चाहिँ मिलपेरातिर। यो चाहिँ अब क्याम्बेल टाउन क्रस गरियो हामी, रेस्ट एरिया हो अहिले यो चाहिँ सानो ट्रक रेस्ट एरिया हो, ट्रक स्टप हो।
यहाँ रोकिरहेछ त ट्रक। यो त गाई पाल्ने नि हो त, यहाँ पोखरी पानी के को लागि बनाएको
खुल्ला यो हेर न, हो त्यो गाईलाई पानी खुवाउन हो।
हो? ल हामी चाहिँ बवाल ठाउँमा आयौँ जस्तो छ, अन the way.
ए यहाँ त एउटा टोली बस्थ्यो, अझ त आउनु छोडेछ कि क्या हो?
यता चिया पाउँछ नि के हो दाइ?
पाउँथ्यो नि भाइ, यहाँ बस्थ्यो नि चिया।
हो? ल अब हामी चाहिँ यो क्याम्बेल टाउन क्रस गरेर यहाँ अलि दाईहरू रेस्ट गर्ने, दाईहरूको ट्रक रेस्ट गर्ने ठाउँ एरिया छ। यसो खुल्ला स्पेस रहेछ, यहाँ पछाडि देख्न सकिन्छ, एन्टी लाइट पर्ला। यो चाहिँ गौचरण हो यहाँनिर। यहाँ ठुलो ग्राउन्ड छ, यहाँ मान्छेले गाईको फार्मिङ गरेर हुन्छ। अब गाईको त त्यही त हो नि, यहाँ दुधदेखि मासुसम्म सबै बिक्री हुन्छ, त्यही बिजनेस त हो नि होइन दाइ?
मजाले।
अनि यो चाहिँ गाईहरूको पानी खाने यहाँ पनि छ, पर त्यहाँनिर छ, अनि ठुलो उतानिर एउटा घर पनि रहेछ। अब हामी यहाँदेखि हिँड्न लाग्यो, एकछिन रेस्ट भइसक्यो होइन त दाइ?
एकछिन रेस्ट भइयो सट्ट।
अब चाहिँ दह्रो सरसर्ती।
अब सरर गएर हामी एकैचोटि लेक जर्जमा रोकिन्छ।
त्यो ठाउँ कस्तो छ दाइ?
ए त्यो ठाउँ त तिम्रो लेकै लेक, संसार आँखाले भ्याएसम्म लेक छ।
हो र? ड्रोन हान्नुपर्छ क्या हो दाइ त्यहाँ?
त्यहीँ नै हो ड्रोन हान्ने भने मैले तिमीलाई।
ल ठिक छ दाइ। यो त ठ्याक्कै नेपालको जस्तो छ क्या दाइ है, बवाल दामी छ।
हेर न,
अब चाहिँ नेपाल जस्तो फिल हुन थाल्यो दाइ
अब चाहिँ नेपाल जस्तो है।
है। त्यो पर हेर्नु न दाइ यहाँदेखि, ओ my God है, बवाल छ त। ल यो त खतरा देखियो त दाइ है, त्यो एरिया आमामामा बवाल छ त।
हेर त
हामी राम्रो ठाउँमा आइसक्यौँ दाइ है। जे होस् यहाँदेखि सिन हेर्दाखेरि बवाल दामी देखिरहेको छ नि है। नजिकै हो दाइ।
अब नजिकै हो, 10 मिनट म्याक्सिमम्।
यतिखेर हामी चाहिँ लेक जर्ज पुगिसक्यौँ, क्यानबेराभन्दा अगाडि होइन त दाइ?
क्यानबेराभन्दा थोरै अगाडि
अब हामी यहाँ यसो भिडियो फोटो खिच्छौँ दाइ र भाइ, यसपछि हामी बिस्तारै रेस्ट गरेर निस्किने। यहाँ मेरो ड्रोन, अब हामी ड्रोन उडाएर नै हेर्नुपर्छ दाइ एकचोटि है। अलि पर पर त कुहिरो छ कि अरे, अब यहाँ नजिक नजिकको भए पनि फुटेजहरू चाहिँ भिडियो लिनुपर्छ दाइ।
हुन्छ। हुन्छ नि
ओहो दाइ गजब दामी छ त हौ।
होइन त, मैले भने होइन त तिमीलाई
हो नि, यो पछाडि चाहिँ लेक छ साथीहरू। अब यतातिरदेखि लाइट भएको भएर चाहिँ एन्टी लाइट परिरहेको छ सूर्यले गर्दा, तर यतातिरको पछाडिको जुन यो ब्युटी छ, यो ब्युटी अब हामी उडाएर देखाउनेवाला छौँ। अब दाइ नेपाली पासपोर्ट लिएर हो।
पासपोर्ट लिन जाँदै। ल हामी चाहिँ अब बाहिरमा टक्क लेक जर्ज ताल देखाउँदैछौँ है त साथीहरू।
लेक जर्ज ताल देखाउँदैछौँ।
उड्दैछ ड्रोन माथि,
ल हामी दाजुभाइ चाहिँ क्यानबेरा छिरिसक्यौँ।
आइपुग्यौँ है। ल भर्खरै साथीहरू,
ल खानासाना बनाइराख्नु।
हामी आउँछौँ खसीका मासु।
हामी क्यानबेरा ल इन्ट्री भइसक्यो। आज नेपाली एमबिसी देखाउनु पर्नेछ। कति दिन लागेर दाइ तपाईँले पासपोर्ट अप्लाई गरे?
ए भयो नि यार, 2 महिना बढी भयो नि यार,
फेरि दाइ 2 महिनापछि तपाईँले फोन गरेर सोध्न मिल्दैन थियो?
फोनै उठ्दैन कि यार।
फोन उठ्दैन? इमेल कतिको रिप्लाई गर्छन्?
इमेल त गर्छन्, खै मलाई इमेल पनि आएन, खै मेरो इमेल एड्रेसै मिस्टेक भएछ कि खै के हो के हो कि।
एमबिसी एरिया हो यो?
पुरै एम्बेसी एरिया भाइ
ए
यो चाहिँ तिम्रो टनाना एम्बेसी।
कति शान्त छ दाइ, ल हेर्नु त
आहा साह्रै शान्त मजाको
है, मजाको शान्त छ यार।
पिस। ठ्याक्कै 11 बजी 10:55 आइपुग्यो।
के गएर गुड मर्निङ भन्ने त होला दाइ तिनीहरूलाई? हजुर नमस्ते गर्ने कि गुड मर्निङ
केही बोल्दैनन् कोही पनि, त्यस्तो धेरै पनि हुँदैन, शान्त हुन्छ मान्छेहरू भाइ।
बोल्दैन? तर यार दाइ यहाँ काम गर्ने मान्छे चाहिँ फाइदामा हुने नि, बबाल। यहाँको तलब खान्छ होला नि, यहाँ बस्नु परेछ
आश्चर्य, यहीँको खाने त हो नि, पुरै तिम्रो यहाँको हो नि भाइ।
है, जस्तो पाए त्यस्तै पाउँदैन नि दाइ यार सबैले। ल हजुर मन्त्री हाम्रो मान्छे रहेछ, एमबिसीमा अब जानु पर्यो, अस्ट्रेलिया पठाइदिनु पर्यो भन्यो है।
त्यहाँ पार्किङै रहन्छ त, यही हो भाइ, उता कटियो हामी घुमाएर उतापट्टि राख्छु।
कहाँ हो? यही हो? ए ल आइसक्यौँ हामी नेपाली एमबिसीमा, अब नजिकै छौँ। यता कतै पार्क गरेर दाजुभाइ टक्क माथि उकालो चढ्छौँ। ऊ यही होइन त त्यो नेपाल, त्यो के अरे त्यो गुराँसको अनि नेपालको झन्डा त्यो सबै देखाइरहेछन्।
यही नेपालको झन्डा देखायो नि।
ए किन तपाईँहरूले मेरो फोन रिसिभ नगरेको भन्ने खोज्नु पऱ्यो क्या।
केही भन्ने होइन यहाँ अब सुरु
ए अहिले त बालेन सरकारको हो नि त। अनि ल निस्क्यौँ त अब। त्यो चाहिँ एमबिसी हो, त्यो घर नेपाली राजदूतावास। हामी आइसक्यौँ।
तार मिलेन।
दाइ खुसी मक्ख, पासपोर्ट आइसक्यो।
म एकदमै खुसी, पासपोर्ट आइसक्यो।
कति 5 मिनट पनि लागेन है दाइ?
लाएन लाएन, एकदम सर्भिस राम्रो छ हाम्रो नेपाली एम्बेसीको।
ल सर्भिस राम्रो छ, घर घरमा पुऱ्याइदिए हुने यहाँ पनि।
ल बस है त, अहिले च्यात्ते। ल
ल दाइ ल बवाल दामी
मजा आयो है भाइ।
है। ल हेर्नु त
म भिषण भाइलाई फोन गरेर
तर दाइ पासपोर्ट आइसक्यो, भर्खर लियौँ, 5 मिनट पनि लागेन, बिजी पनि थिएन। अनि त्यही हो नेपालको एमबिसी, अस्ट्रेलियाको एमबिसी।
यिनीहरूले तलब त अनि यहीँकै खान्छ होला नि त दाइ, डलर खाने है।
डलर डलर ब्रेक हुन्छ दिउँसो।
1 hour break.
अहिले
हाम्रो काम सकियो। अब दाजुभाइ यहाँदेखि चट्ट निस्किन्छौँ। यहाँ नजिकै एडिसन भन्ने पार्क रहेछ, एकचोटि हामी हेर्छौँ लोकेसन, यदि नजिक रहेछ भने हामी चाहिँ एडिसन पार्क जान्छौँ अब, होइन त दाइ?
हो नि,
त्यसपछि गएर हामी भातको जुगाड त गर्नु पर्यो
गरिन्छ त, मजाले टाइम छ, गरिन्छ भाइ।
है, मजाले
यहाँ भाइले फोन गरेन भने हामी कतै जान्छौँ रेस्टुरेन्टतिर।
भएछन् जुगाड हान्ने हो। अब आफ्नो मान्छे खोज्नु पर्यो दाइ, होइन?
त्यही त।
फेरि हामीले हाइवे टच गरिसक्यौँ। यसमा चार्ज कति छ त तपाईँको मोबाइलमा?
होला छ, चार्ज छ न भाइ, यहाँ चार्जर पनि छ।
चार्ज हुनुपर्ने। क्यानबेरा बेलुका र बिहान चाहिँ चिसो हुँदो रहेछ है, बिचमा त हुस्सु पनि देख्ने पाइयो है, चिसो पनि भयो, खुट्टा चिसो भएको थियो।
चिसो हो, बिहान बेलुका चिसो पाइयो नि। मजाले नि।
अहिले चाहिँ यहाँ कस्तो दामी ल टल टल घाम लागेको छ। अब हामी यो टक्क यो उतारेर टक्क दाजुभाइ अनि फोटो भिडियो खिच्ने। आज दाइको चट्ट ड्रोन सुट निकाल्छु अहिले। कति टाढा छ?
मजाले यही हो जस्तो लाग्यो मलाई। अब आइपुग्यो 2 मिनट।
ल हामी चाहिँ पार्कभित्र छिर्दैछौँ। यो चाहिँ बाटो रहेछ। यहाँदेखि कस्तो दामी नाला, तर नालामा पानी भने एकदमै थोरै रहेछ। ल हामी चाहिँ अब निस्किने। हामी चाहिँ एडिसन पार्क पुगिसक्यौँ। अब दाजुभाइ यहाँदेखि अगाडि जान्छौँ, अगाडि गएर फोटो भिडियो खिच्नु पर्यो। पार्क त ठुलो रहेछ दाइ, है र है, ठुलो छ नि दाइ।
ठुलो रहेछ पार्क भाइ है, हेर त आम्मा, सेरो फेरो रहेछ त यार।
आमामामा, अझै यहाँ अग्लोमा जाऊँ न, यहाँदेखि झन् बबाल देखिन्छ होला दाइ। यो पार्क चाहिँ मुनिबाटै यस्तो छ। अब हामी माथि ड्रोन उडाएर हेर्छौँ होइन दाइ, बबाल होइन।
बाट देखाउँछौँ, मजाले हेर्छौँ। ल है, हामी चाहिँ चट्ट क्यानबेराको एडिसन पार्कमा अहिले ड्रोन सट लगाएर चट्ट माथिबाट सबै देखाउँदैछौँ साथीहरूलाई।
क्यानबेराको पार्क, एडिसन पार्क होइन दाइ।
कस्तो छ हेर्दा राम्रो देखिराखेको छ। Let's see.
ल दाइ समाउनुहोस्।
Okay, let's get started.
Okay
अब चाहिँ हामी यसो भोक लाग्यो, बिहानदेखि 3टा अन्डाको भरमा क्यानबेरासम्म आइयो सिडनीदेखि। अब चाहिँ हल्का भोक लागे लागे जस्तो भयो होइन भाइ, के के हो?
हो नि दाइ,
अब चाहिँ केही हान्नुपर्छ है, दह्रो हान्नुपर्छ।
गएर दह्रो हान्नुपर्छ अब, क्यानबेराली हान्नुपर्छ अब, क्यानबेराली। यहाँनिर नजिकै नेपालीको ठेला रहेछ, हामी एकचोटि नेपालीको ठेलामा जान्छौँ, जो चाहिँ पार्कमै छ भनौँ न, होइन दाजु?
यो पार्कमै रहेछ, हेर्दा राम्रै देखिरहेछ। अब खै खाना कस्तो खुवाउँछन् एकछिन।
टक्क गएर दुईवटा पेट भरेर निस्किने दाजुभाइ। भोक लाग्यो है दाजु,
एकदमै भोक लाग्यो यार।
झन् झन् नजिक आएको झन् झन् भोक लाग्ने।
बस्ने ठाउँ पनि फेरि यस्तो रहेछ है, चट्ट चक्ला सहित।
बस्ने ठाउँ चाहिँ यहाँ यस्तो छ है। ल हेर भोक लाग्यो, के छ खानु पर्यो अब।
हामीसँग बफ मोमोहरू छ, chicken chowmein, buff chowmein, veg chowmein.
Ready हुनुहुन्छ त अर्डर गरौँ।
ए बफ चाउमिन पनि छ।
बफ खानुहुन्छ तपाईँ? हो तपाईँ खानु थियो?
खाइदिन्छु नि भाइ म।
म चाहिँ स्टिम मोमो गर्नु दाजु।
एउटा स्टिम चिकन, दुईवटा चिकन स्टिम, अनि त्यसो भए चिकन चाउमिन गरौँ न त।
चाउमिन, चिकन चाउमिन गरौँ दा।
चिकन चाउमिन एउटा गरौँ, ठिकै है स्पाइसी। कति तिमी कति खान्छौ भाइ?
ठिकै ठिकै।
अनि ससेज खाइदिउँ न त भाइ है,
हुन्छ
ल ससेज खाइदिउँ न त।
ल ल दाजुभाइ अब
च्याट्ट लाएर खाना अर्डर गरियो, अब हेरौँ कस्तो हुन्छ।
के के अर्डर गर्नुभयो अरे?
Chicken chowmein, chicken momo, sausage,
अरू sausage,
त्यसपछि पानी, त्यति नै होला है भाइ।
पानी।
अरू के अर्डर गरियो र?
लास्ट भोक लाग्यो दाइ है।
भोक लाग्यो यार, एकदमै भोक लाग्यो, लास्टै भोक लाग्यो।
तर हात कहाँ बिरा दाइ मेरो।
ल माल टाइट भयो।
टाइट भयो, पेट पूजा भइसक्यो। अब हामी चाहिँ यहाँदेखि निस्किने।
ल साथीहरू, अब हामी यहाँदेखि निस्किन थाल्यौँ दाजु र भाइ। अब बिचमा एउटा ठाउँमा उभिनु पर्ने, त्यहाँ रोक्नु पर्ने छ होइन दाइ?
हो, त्यहाँ रोक्नै पर्छ।
एउटा दुइटा फोटो खिचेनौँ हामीले, अब फोटो खिच्न बाँकी छ। भिडियो त आज हाम्रो दाजुलाई मैले
भिडियो त लतत बनाइयो
है। ल अब चाहिँ निस्किनु पर्छ दाजु।
3:50 देखाएर रहेछ भनेपछि त 4:30।
आज दिनभरको यात्रा पुरा सफल भयो। बिहान हामी 7:30 बजे गएको थियौँ र हामी चाहिँ झन्डै 4:45 बजे हामी यहाँ सिडनी पुग्यौँ क्यानबेराबाट। जे होस् रमाइलो भयो। हामी यात्रा गर्दै गर्दा बाटोमा दाजुभाइ धेरै हाँसो मजाक पनि भयो। जे होस् यात्रा एकदम सफल पनि भयो। अनि आउँदा जाँदा झन्डै गरेर 6 घन्टाको ट्राभल ड्राइभिङमा थियो अनि राम्रो भयो। Thank you so much for watching this video. फेरि पनि नयाँ भिडियो ल्याएर आउने नै छु। Bye bye.